साथीहरू, यति बेला अनमोल केसी, जस्सिता गुरुङ, आना शर्मा र उनीहरूसँगै नाम जोडिएका केही कलाकारहरू अत्यन्तै तनावमा रहेका छन्। यसै तनावका बीचमा नायिका जस्सिता गुरुङले आफ्नो इन्स्टाग्राममा एक लामो स्ट्याटस लेख्दै नायिका स्वास्तिमा खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह र होस्ट ओसिन सिटोलामाथि गम्भीर प्रश्नहरू गर्दै उनीहरूको कारण आफू अत्यन्तै दुःखमा रहेको कुरा सेयर गरेकी छिन्। आखिर नायिकाहरूले के बोलेका थिए जसले जसितालाई दुखित बनायो? साथीहरू, हाम्रो समाज यस्तो अवस्थामा गुज्रिरहेको छ कि त्यो अवस्थाबाट उठ्न हामीलाई अझै केही दशक लाग्ने देखिएको छ। कारण हो बौद्धिक, शिक्षित, शालीन र समाजले सफल महिलाहरूको उदाहरणको रूपमा लिइसकेका नायिकाहरूले राष्ट्रिय टेलिभिजनमा नै गएर सार्वजनिक नभएका कसैको व्यक्तिगत कुराहरूलाई हाँसोमा उडाउँदै उनीहरूको बिल्ला गर्नु। उसो त हाम्रो कलाकारहरूको बोली बेला बेला चिप्लिरहेको हुन्छ। यो पालि भने अनपेक्षित रूपमा नायिका स्वास्तिमाको पनि बोली चिप्लिएको छ, जसले उनलाई निकै तनाव पनि दिएको छ। प्रसङ्ग हो कान्तिपुर टेलिभिजनमा नायिका स्वास्तिमा र साम्राज्ञीले अनमोल केसी र जसिताको प्रेमी प्रेमिकाको नाम नै तोकेर व्यक्तिगत जीवनमा प्रवेश गरेपछि सृजना भएको वातावरण। साथीहरू, स्वास्तिमालाई त दर्शकबाट र मिडियाबाट केही वर्षदेखि अहिलेकी नम्बर 1 नायिकाको ट्याग पाइरहेकी छिन्। उनको अभिनय र विवादरहित छविका कारण हामीले पनि उनलाई नम्बर 1 नायिकाको रूपमा चर्चा गर्दै आइरहेका छौँ। यसरी साम्राज्ञी पनि एकताका नेपालकै महँगो नायिकाको रूपमा सिने जगतमा एकछत्र चर्चामा रहेकी थिइन्। अहिले साम्राज्ञीका फिल्महरू लगातार रूपमा फ्लप भइरहेको अवस्थामा जसिताको फिल्मले बक्स अफिस पिटिरहेको छ। यसरी जसिताको उदय हुँदै गर्दा स्वास्तिमालाई आफ्नो नम्बर 1 ट्यागको जसिताले लिन्छिन् कि भन्ने पिर परेको हो कि साम्राज्ञीलाई कुनै समय आफूसँगै काम गरेका अनमोल केसीसँग लागेर हिट हुने डाहा लागेको हो कि? हुन त यो गेमको रूपमा सोधिएको प्रश्न थियो, तर यसरी गेमको नाममा अर्काको जीवनमाथि खेलवाड हुने खालका टपिकहरूमा खुलेआम बोल्न मिल्छ र? के नायिकाहरू यस्तो गम्भीर विषयमा बोल्दा संयमित हुनुपर्ने थिएन र? यसमा गल्ती कसको? प्रश्न सोध्ने ओसिनको कि जवाफ दिने स्वास्तिमा र साम्राज्ञीको? यसको बारेमा तपाईहरूले कृपया तल कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरू, हामीलाई मनपर्ने कलाकारहरूको बारेमा जान्नको लागि हामी विभिन्न माध्यमहरू खोजेर उनीहरूको बारेमा जानकारी लिइरहेका हुन्छौँ। हामीले प्राप्त गर्ने जानकारीहरू लगभग केही प्रतिशतसम्म सही पनि हुन्छ र हामीले विश्वास पनि गर्छौँ। तर एउटा कुरामा चाहिँ हामी कहिले पनि विश्वास हुन सक्दैनौँ, त्यो के हो भने कलाकारहरूको प्रेमको चर्चा। हामीले उनीहरूको प्रेमको बारेमा जति जान्न चाहे पनि सही र विश्वासिलो जानकारी प्राप्त कहिले पनि गर्न सक्दैनौँ, अर्थात् हामीले हल्ला मात्रै सुन्छौँ। सिने क्षेत्रमा नायक नायिकाहरू एउटा फिल्ममा सँगै देखिएपछि उनीहरू प्रेममा रहेको चर्चा चलेकै हुन्छ, तर उनीहरूले एक अर्का प्रेममा रहेको विषयमा बोल्न चाहँदैनन्। यदि बोलिहाले पनि उनीहरूले त्यो कुरालाई ठाडै अस्वीकार गर्छन्। साथीहरू, मेगास्टार अनमोल केसी कतिजनासँग डेट गरिरहेका होलान् भन्ने चासो त हामीलाई पनि अवश्य छ। यसै गरी जसिताले कतिजनासँग डेट गरिरहेका छन् भन्ने खुल्दुली पनि पक्कै छ। तर हामीले जान्न चाहँदैमा उनीहरूले म योसँग उसँग डेट गरिरहेको छु भनेर भन्दैनन् पनि, भनेका पनि छैनन्। यो उनीहरूको नितान्त व्यक्तिगत मामला हो। यसै गरी यति बेला हामीले नायक अनमोल केसी र जस्सिता गुरुङ प्रेममा रहेको हल्ला पनि सुनिरहेकै हो। नायिका स्वास्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहले कान्तिपुर टेलिभिजनमा अनमोल र जसिताको प्रेमी प्रेमिकाको बारेमा बोलेपछि हामीलाई पनि हो कि हो कि जस्तो भन्ने लागेको छ। तर यी दुवै कलाकारले यो कुरालाई सार्वजनिक रूपमा स्वीकार गरेका छैनन् र यो कुरालाई उनीहरूले स्वीकार पनि गर्दैनन् होला। अब लागौँ जसिताको स्ट्याटसतर्फ। यसरी साम्राज्ञी र स्वास्तिमाको यो भनाइप्रति जसिताले यति लामो स्ट्याटस लेख्दै उनीहरूको व्यवहारले आफू अत्यन्तै दुखी रहेको भनी यस्तो लेखेकी छन्। मैले यसबारे बोल्नुपर्ने भयो। मैले कहिले बुझिनँ कि मानिसहरूले राष्ट्रिय टेलिभिजनमा कसैको व्यक्तिगत जीवनको बारेमा कुरा गर्नुपर्छ भनेर, जबकि उनीहरूलाई तिनको व्यक्तिगत कुराहरू केही पनि थाहा छैन। यो अन्तर्वार्ता हेरेपछि म यी व्यक्तिहरूको कारण अत्यन्तै दुखी छु। के हामी साँच्चै एक महिलाले अर्को महिलालाई तल ल्याउने अर्थात् खुट्टा तान्ने प्रवृत्तिको विरुद्धमा छौँ? यिनीहरू कसैसँग मेरो व्यक्तिगत समस्या छैन। सुरुदेखि नै मैले उनीहरूलाई एक्ट्रेस र होस्टको रूपमा उच्च सम्मान र प्रशंसामा राख्ने गरेको छु।
उनले प्रश्न गरेकी छन्, तपाईहरूले के भन्दै हुनुहुन्छ र तपाईहरूको यो कार्यले कतिको जीवन प्रभावित हुने हो भन्ने पनि बुझ्नुहुन्छ? के तपाईहरूलाई थाहा छ मैले मेरो विगतमा के भोगेको छु भनेर? मेरो परिवारले तपाईँको अन्तर्वार्ता र समाचार हेरिरहेको छ जस्तो लाग्दैन। महिला भएर समाजका लागि कस्तो उदाहरण बसाल्नु भएको छ? सार्वजनिक रूपमा कसैको व्यक्तिगत जीवनलाई बदनाम गर्ने र चर्चा गर्ने कारण के हो? उनले यी गम्भीर प्रश्नहरू उठाउँदै ओसिन सिटौला, स्वास्तिमा खड्का, कान्तिपुर टेलिभिजनलाई मेन्सन गरेकी छिन् भने स्वास्तिमा र साम्राज्ञीले जसिताको बारेमा बोलेको कुराहरू विवादमा आउन थालेपछि साम्राज्ञीले उनलाई ब्लक गरेको कुरा पनि उल्लेख गरेकी छन्। साथीहरू, जसिताको उक्त स्ट्याटसमा रिप्लाई गर्दै अनमोल केसीले यस्तो लेखेका छन्, म आदरणीय महिलाहरूलाई अनुरोध गर्न चाहन्छु कि कृपया वास्तविक चरित्रमा ध्यान केन्द्रित गर्नुहोस् अनि रिल क्यारेक्टरहरूमा ध्यान केन्द्रित गर्नुहोस्। यसैगरी गायिका त्रिशला गुरुङले पनि जसिताको उक्त स्ट्याटसमा रिप्लाई गरेकी छन्। उनी भन्छन्, तपाईँ आफ्नै लिगमा हुनुहुन्छ जस्सिता, यस प्रकारका अवरोधहरूबाट कहिल्यै निराश नहुनुहोस्, तपाईँ राम्रो गर्दै हुनुहुन्छ। यसरी एक उच्च हाइट बनाइसकेका नायिकाहरूले अर्काको व्यक्तिगत कुराहरूलाई हो यो नै सत्य हो जसरी बोल्न मिल्छ र उनीहरूले अनमोल केसीले पहिले दुईजनासँग डेट गरिसकेको र अहिले जसितासँग डेट गरिरहेको भनेका छन्। यसैगरी नायिका जस्सिता गुरुङले पनि अनमोल केसीसँग डेट गर्नु अगाडि दुईजनासँग डेट गरिसकेको भनी कलाकारहरूको नाम नै तोकिदिएका थिए। नेपालको सामाजिक परम्परा अनुसार एकभन्दा बढी महिला वा पुरुषसँग सम्बन्धमा रहेपछि उनीहरूलाई समाजले हेर्ने दृष्टिकोण फेरिन्छ। यसरी व्यक्तिगत कुराहरूलाई सिधै राष्ट्रिय मिडियामा बोलेपछि जस्सिता र अनमोलको करियर र जीवनमा कतिको असर गर्ला, उनीहरूसँगै नाम जोडिएका अन्य व्यक्तिहरूको जीवन र करियरमा के असर गर्ला? खासमा स्वास्तिमा र साम्राज्ञीले के भनेका थिए त, यो पनि हेरौँ।
Anmol KC girlfriends, can you name?
I don't know, like none of them.
Two. Two. True or false?
You honestly know them?
Yes. Say it.
I know one. Okay, true.
Anna Sharma and Ashmi Shrestha.
Hey, yeah.
Actress who was dating Dheeraj Magar and now is dating Anmol KC. Ah, you guessed it. Say it.
Say it, okay, say it, say it.
Say it. I think it's Jassita.
Pradeep, Dheeraj and Anmol.
I'm not saying that.
Kantipur टेलिभिजनमा प्रसारण भएको it's my सोमा कार्यक्रमकी सञ्चालिकाले पहिले धीरज मगरसँग डेट गरेकी एकजना नायिका जो अहिले अनमोल केसीसँग डेट गरिरहेकी छिन्, उनी को हुन् भन्ने प्रश्नमा स्वास्तिमाले जस्सिता गुरुङ भन्छन्। पछि साम्राज्ञीले धीरज मगर, प्रदीप खड्का अनि अनमोल केसी भनेर भन्छन्। यो विषयमा आजसम्म जस्सिता र अनमोलले कुनै पनि सार्वजनिक रूपमा स्वीकार गरेका छैनन्। यसैगरी अर्को प्रश्नमा स्वास्तिमाले अनमोल केसीको दुई प्रेमिका रहेको भनी आना शर्मा र अस्मी श्रेष्ठको नामै लिएकी छन्। अनमोलको आनासँग प्रेम भएको चर्चा चले पनि अस्मीसँग भने आजसम्म कुनै खास खबर सार्वजनिक भएको हामीले थाहा पाएको छैनौँ। यति बेला स्वास्तिमा र साम्राज्ञीलाई पनि नमज्जा भने पक्कै भइरहेको होला, तर के गर्नु, बन्दुकको गोली र मान्छेको भोलि फिर्ता गर्न मिल्दैन। साथीहरू, आजलाई यति नै। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला र भिडियो मन परेमा लाइक, सेयर र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यसैगरी मेरो फेसबुक पेजलाई पनि लाइक र फलो गर्न नबिर्सनुहोला। तपाईहरूको एक सब्सक्राइब र एक लाइकले मलाई यस्तै यस्तै भिडियोहरू बनाउन ऊर्जा मिल्ने गर्दछ। हामी भेट्नेछौँ अर्को भिडियोमा। अहिलेलाई यहाँहरू माझबाट म ओझेल पर्छु। यहाँहरू सबैको जय होस्। नमस्कार, धन्यवाद।